सहकारीको पैसा ठग्नेको सम्पत्ति जफत गरिनेछ। यो नेपाली कांग्रेसको प्रतिज्ञा हो। हामीलाई बहुमत नदिए सबैभन्दा बढी खुसी भ्रष्टाचारी हुनेछन्। यो रवि लामिछानेको चेतावनी हो। यही 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचन अब केवल एउटा चुनाव मात्र रहेन, यो त एउटा ठूलो राजनैतिक वारमा परिणत भएको छ। एकातिर वर्षौंदेखि थलिएका लाखौं सहकारी पीडितलाई न्याय दिने कांग्रेसको मास्टर प्लान, अर्कोतिर मधेसको मैदानमा गगन थापालाई रोक्न रवि लामिछानेले थापेको अमरेश कार्ड। यो चुनाव केवल प्रतिनिधि छान्ने माध्यम मात्र रहेन, यो त नेपाली राजनीतिको दुई प्रमुख ब्रान्ड गगन थापा र रवि लामिछाने बीचको अस्तित्वको लडाइँ बनेको छ। के 21 फागुनले नेपालको भावी प्रधानमन्त्रीको बाटो तय गर्दैछ? किन गगन र रवि एक अर्काका कट्टर शत्रु जस्तै देखिएका छन्? के कांग्रेसले सहकारीको पैसा फिर्ता गराउला? किन रवि लामिछानेले गगन थापालाई काठमाडौँबाट आएको पाहुना भन्दै मधेसको बेटा हुनबाट रोक्न खोजिरहेका छन्? आजको विशेष एपिसोडमा हामी 21 फागुनको चुनावका भित्री पाटाहरू र दलहरूका रणनीतिक दाउपेचको विस्तृत विश्लेषण गर्नेछौँ। सहकारी संकट र कांग्रेसको सञ्जीवनी बुटी। नेपालको अर्थतन्त्रको एउटा खम्बा मानिने सहकारी यति बेला ठगीको पर्याय बनेको छ। लाखौं बचतकर्ताको अरबौं रुपैयाँ डुबेको छ। यही चोटलाई मलहम लगाउन नेपाली कांग्रेसले 21 फागुनको चुनावका लागि आफ्नो सबैभन्दा ठूलो हतियार सहकारी नियमनलाई बनाएको छ। कांग्रेसका प्रमुख बाचाहरू। नम्बर 1, राष्ट्र बैंकको एन्ट्री। 25 करोड भन्दा माथि कारोबार गर्ने सहकारीले अब सिधै नेपाल राष्ट्र बैंकले नियमन गर्ने, यो एउटा साहसिक कदम मानिएको छ। नम्बर 2, 5 लाखसम्मको ग्यारेन्टी। सरकारले जमानी बसेर आन्तरिक ऋणपत्र जारी गरी 5 लाखसम्मका साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्ने। नम्बर 3, सम्पत्ति जफत। सहकारी ठग्नेहरूको सम्पत्ति जफत गरी बचतकर्तालाई दिने कानुनी सुनिश्चितता। नम्बर 4, शून्य सहनशीलता। ठगी गर्नेलाई सरकारी सेवा, बैंक खाता र चुनाव लड्न समेत प्रतिबन्ध लगाउने। कांग्रेसले सहकारीको यो एजेन्डा किन ल्यायो? किनकि उसलाई थाहा छ सहकारी ठगीको आरोप रासोपा सभापति रवि लामिछानेमाथि पनि लाग्दै आएको छ। किनकि उसलाई थाहा छ मध्यम र निम्न वर्गका मतदाता अहिले सबैभन्दा बढी सहकारीबाटै प्रताडित छन्। कांग्रेसले यो नीति ल्याएर आफूलाई पीडितको मसिहा र रासोपाले रक्षात्मक बनाउन खोजेको प्रश्न देखिन्छ। तर प्रश्न उठ्छ, वर्षौंसम्म सरकारमा बस्दा नगरेको काम चुनावको मुखमा प्रतिज्ञा गर्दा जनताले कतिको पत्याउला? के राष्ट्रिय सहकारी नियमन प्राधिकरणले साँच्चै शक्तिशाली काम गर्न सक्ला? रवि लामिछानेको बहुमतको रटान र गगनमाथि हमला। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने देशभर दौडिरहेका छन्। गोर्खा पुगेर उनले एउटा गम्भीर कुरा भने, यदि रासोपाले बहुमत ल्याएन भने सबैभन्दा बढी खुसी भ्रष्टाचारी हुनेछन्। रविको रणनीति पनि प्रष्ट छ। उनी जनतालाई यो बुझाउन चाहन्छन् कि साना दलहरू मिलेर बनेको सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्दैन, त्यसैले एकल बहुमत चाहिन्छ। उनले जात, धर्म र सम्प्रदायको नाममा हुने राजनीतिलाई राजनीतिक रंगको संज्ञा दिँदै त्यसबाट जोगिन आग्रह गरे। रविले जनतालाई एउटा नयाँ मनोविज्ञानमा लगेका छन्। उनले भनेका छन् कि सिट बाँडियो भने रासोपाले बहुमत ल्याउँदैन र बहुमत नआएमा भ्रष्टाचार नियन्त्रण सम्भव छैन। उनले आलोपालो भोट हाल्ने संस्कृतिले पुराना दललाई नै फाइदा पुग्ने भन्दै जनतालाई सतर्क गराएका छन्। तर रविको एउटा कुराले भने एउटा विवाद नै निम्त्याएको छ। उनले मतदाताले भनेका छन्, अरूले दिएको पैसा र मासु भात खाइदिनुहोस्, किनकि त्यो तपाईँकै चोरेको पैसा हो, तर भोट चाहिँ घन्टीमा हाल्नुहोस्। भ्रष्टाचारका अध्येता दिपेश घिमिरे यसलाई भ्रष्टाचारको संस्कृतिकरण भन्छन्। उनी भन्छन्, मासु भात खानुहोस् भन्नु मतदाताको अवमूल्यन हो। जिम्मेवार नेताले पैसा बाँड्नेलाई उजुरी गर्नुहोस् भन्नुपर्नेमा खाइदिनुहोस् भन्नु सुशासनको जग कमजोर बनाउनु हो। के रविले जस्तालाई तस्तै अर्थात् टिट फर ट्याट भन्दै नैतिकताको लक्ष्मण रेखा नागेका हुन् त? यो 21 फागुनको एउटा ठूलो बहसको विषय हो। सर्लाही 4को भिडन्त, गगन थापा भर्सेस अमरेश सिंह। अब कुरा गरौं गगन थापा र रवि लामिछाने बीचको सिधा टकराव। सर्लाही क्षेत्र नम्बर 4मा कांग्रेसबाट सभापति गगन थापा चुनावी मैदानमा छन् र उनलाई रोक्न रवि लामिछानेले पुरै शक्ति लगाएका छन्। सर्लाही पुगेर रविले गगनलाई लक्षित गर्दै भने, काठमाडौँबाट आएर मधेसको बेटा हुँ भन्ने एउटा ठाउँ लिने प्रयास भएको छ, त्यसलाई ठाउँको ठाउँ रोक्नुपर्छ। रविले यहाँ मधेस कार्ड खेलेका छन्। उनले गगनलाई आउटसाइडर अर्थात् बाहिरी व्यक्ति देखाउन खोजेका छन्। यो भन्नु एउटा रणनीतिक भाष्य हो। गगन थापा काठमाडौँ 4बाट लगातार चुनाव जित्दै आएका हेभीवेट नेता हुन्।
यसपटक मधेसबाट चुनाव लड्ने उनको निर्णयलाई रासपाले राजनैतिक पर्यटनको रूपमा व्याख्या गर्दै स्थानीय सेन्टिमेन्ट भड्काउन खोजेको देखिन्छ। रविले अमरेश सिंहलाई मधेसको धरतीपुत्रका रूपमा प्रस्तुत गरेर गगनलाई बाहिरी उम्मेद्वार साबित गर्ने प्रयास गरेका छन्। गगन थापा र रवि लामिछाने बीचको यो टकरावको जड केवल सर्लाहीको भूगोल मात्र होइन। केही महिना अघि सदनमा रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागको नेतृत्व गगन थापाले गरेका थिए। सोही कारण रवि लामिछाने गगनप्रति निकै आक्रामक देखिन्छन्। सर्लाहीमा गगनलाई रोक्न अमरेश सिंहलाई समर्थन गर्नु रविका लागि एक प्रकारको राजनैतिक बदला लिने सुनौलो अवसर हो। यदि गगन यहाँ पराजित भएमा उनको भावी प्रधानमन्त्रीको यात्रामा धक्का लाग्नेछ, जुन रविका लागि राजनैतिक रूपमा फाइदाजनक हुनेछ। अमरेश कुमार सिंह स्वगी क्षेत्रका बहालवाला सांसद हुन्। कांग्रेसबाट विद्रोह गरेर स्वतन्त्र जितेका सिंह अहिले रासपाको चुनाव चिन्ह घण्टी लिएर मैदानमा छन्। अमरेशको स्थानीय प्रभाव र रासपाको नयाँ क्रेज मिसिँदा गगन थापाका लागि चुनाव निकै चुनौतीपूर्ण बनेको छ। रविले मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ भन्नुको अर्थ रासपाले आफ्नो सम्पूर्ण शक्ति गगनलाई हराउन केन्द्रित गरेको छ भन्ने बुझिन्छ। सर्लाही 4को निर्वाचन अब केवल एक क्षेत्रको प्रतिनिधि छान्ने लडाईँ रहेन। यो नेपाली राजनीतिका दुई ठूला ब्रान्ड गगन थापा र रवि लामिछानेको शक्ति सन्तुलनको कसी बनेको छ। एकातिर कांग्रेसको संगठनात्मक शक्ति र गगनको व्यक्तिगत क्रेज छ भने अर्कोतिर अमरेशको स्थानीय पकड र रविको आक्रामक एन्टी गगन क्याम्पेन। 21 फागुनको नतिजाले गगनको राष्ट्रिय नेतृत्वको दावेदारीलाई या त थप बलियो बनाउनेछ या रविको नयाँ राजनीतिले पुराना हस्तीहरूलाई विस्थापित गर्न सक्छ भन्ने सन्देश दिनेछ। रवि लामिछानेले खेलेको मधेस कार्ड र गगनले गरेको मधेस यात्राको परीक्षण सर्लाहीका मतदाताले कसरी गर्नेछन्, त्यो नै आगामी राजनीतिको दिशा तय गर्ने मुख्य आधार हुनेछ। नैतिकताको प्रश्न, पैसा लिनुहोस्, भोट घन्टीमा हाल्नुहोस्। चुनावमा अर्को एउटा विवादास्पद विषय पनि जोडिएको छ। रवि लामिछानेले मतदातालाई अरूले दिएको पैसा र मासु भात खानुहोस् तर भोट घन्टीमा हाल्नुहोस् भनेर दिएको अभिव्यक्तिले बौद्धिक जगतमा हलचल पैदा गरेको छ। के मतदातालाई तपाईँको पैसा चोरेर बाँडेको हो, खाइदिनुहोस् भन्नु एउटा जिम्मेवार नेतालाई सुहाउने कुरा हो? के यो जस्तालाई तस्तै टिट फर ट्याट शैलीको क्रान्तिकारी कदम हो? यो बहस अहिले सामाजिक सञ्जालमा तातिएको छ। लघुवित्त र डिजिटल नियमनको बाचा। कांग्रेसले सहकारी मात्र होइन, लघुवित्तको समस्यामा पनि हात हालेको छ। एक व्यक्ति एक लघुवित्त कर्जाको अवधारणा लागू गर्ने र कर्जाको चक्करमा फस्ने अवस्था अन्त्य गर्ने उसको बाचा छ। सबै सहकारीको कारोबारलाई रियल टाइम डिजिटल अनुगमन गर्ने कुराले सुशासनमा प्रविधिको प्रयोगलाई जोड दिएको देखिन्छ। यसले के देखाउँछ भने पुराना दलहरू अब भाषणले मात्र चुनाव जित्दैनन् भन्ने निष्कर्षमा पुगेका छन्। उनीहरूलाई थाहा छ रासपा जस्ता नयाँ शक्तिहरूले डिजिटल र डेलिभरीको एजेन्डा बोकेर युवा मतदाता तानिरहेका छन्। अब कुरा गरौँ 21 फागुनले के निर्धारण गर्ला त? यो निर्वाचनको नतिजाले नेपालको राजनैतिक दिशा तय गर्नेछ। यदि कांग्रेसले सहकारीको मुद्दामा विश्वास जित्यो भने उसले आगामी आम चुनावका लागि एउटा ठूलो भोट बैंक सुरक्षित गर्नेछ। यदि गगन थापा सर्लाहीमा पराजित भयो भने कांग्रेसभित्रको शक्ति सन्तुलन र राष्ट्रिय राजनीतिमा उनको कदमा प्रश्न उठ्नेछ। यदि रासपाले आफ्नो सिट संख्या बढाउन सकेन भने रविको बहुमतको नारा कमजोर साबित हुनेछ। अन्त्यमा 21 फागुनको यो निर्वाचन केवल एउटा सिटको हार जित मात्र होइन, यो त नेपाली राजनीतिमा प्रतिष्ठाको लडाईँ र प्रवृत्तिको परीक्षण हो। एकातिर गगन थापा आफ्नो राजनैतिक भविष्य दाउमा राखेर मधेसको परीक्षा दिँदैछन् भने अर्कातिर रवि लामिछाने नयाँ हुनुको दम्भ र चुनौती बीच उभिँदैछन्। सहकारी पीडितका आँसु पुस्ने कांग्रेसको सञ्जीवनी पत्याउने हो कि भ्रष्टाचार विरुद्ध रासपाको चेतावनी रोज्ने? मधेसले आफ्नो बेटा रोज्ला कि काठमाडौँबाट आएको भिजन? यो त समयले नै बताउनेछ। तर बिर्सनै नहुने कुरा, राजनीतिमा व्यक्ति फेरिनु ठूलो कुरा होइन, जनताको अवस्था फेरिनु ठूलो कुरा हो। सर्लाहीको मैदानमा गगन र रविको यो इबीले अन्तत जनतालाई फाइदा पुर्याउँछ कि केवल सत्ताको अङ्कगणित मात्र मिलाउँछ? याद राख्नुहोस्, लोकतान्त्रिक देशमा नेता बलियो हुनुभन्दा मतदाताको विवेक बलियो हुनु आवश्यक छ। तपाईँको एक मतले नेपालको राजनीतिको नयाँ चित्र कोर्नेछ।